के तपाईले कहिल्यै सोच्नु भएको छ कृष्णले अर्जुनलाई भन्नुहुने योग किन नयाँ होइन भनेर दाबी गर्नुभयो? किन भन्नुभयो यो अविनाशी योग मैले समयको आरम्भमै सूर्यलाई भनेको थिएँ, सूर्यले मनुलाई, मनुले इक्ष्वाकुलाई। सूर्यलाई ज्ञान दिनु भनेको के हो? समयको आरम्भ भनेको साँच्चै समयको सुरु हो कि समयभन्दा बाहिरको कुनै रहस्य? र कृष्णले भनेको म के त्यो अर्जुनको अगाडि उभिएको शरीर हो कि त्यो शरीरभन्दा परको चेतना? आजको भिडियोमा हामी यही प्रश्नको जडमा पुग्नेछौँ र बीचमा आउने कथाहरू, गङ्गा परम्पराको कथा, दियोको ज्योति, एडमन्ड बर्कको हत्या घटना र बुद्ध महावीर एउटै धर्मशालामा बसेर पनि किन भेटिएनन्, यी कुनै पनि कथा छुट्ने छैन।
सत्य नयाँ पनि होइन, पुरानो पनि होइन। कृष्णले जति भनिरहेका छन् त्यसको केन्द्रमा एउटा कुरा छ, सत्य। सत्य न नयाँ हुन्छ न पुरानो, किनकि जे नयाँ हुन्छ त्यो एक दिन पुरानो बन्छ र जे पुरानो छ त्यो कहिले नयाँ थियो। तर सत्यको न जन्म हुन्छ न मृत्यु। यसैले सत्यलाई भनिन्छ सनातन। सनातनको अर्थ सत्य समयको भित्र होइन, समयभन्दा बाहिर छ, बियोन्ड टाइम। समयभित्र जे छ त्यो बदलिन्छ, जन्मिन्छ, मर्छ, जवान हुन्छ, बुढो हुन्छ, कहिले स्वस्थ कहिले अस्वस्थ। तर समयभन्दा बाहिर जे छ त्यो मात्र अपरिवर्तित हुन सक्छ। अब कृष्ण भन्छन्, मैले यो योग समयको आरम्भमै सूर्यलाई भनेको थिएँ। तर सोच्नुहोस्, जहाँ आरम्भ हुन्छ त्यहाँ समय पहिले नै हुन्छ। सबै आरम्भ समयभित्र हुन्छन्, समय बाहिर कुनै आरम्भ हुनै सक्दैन। त्यसैले जब कृष्ण भन्छन् समयको आरम्भ, त्यसको गहिरो अर्थ हुन्छ समयभन्दा बाहिर, जब समय नै थिएन त्यति बेला। त्यो कुरा साधारण दिमागले बुझ्दैन, तर ध्यान, अनुभूति, अन्तर्मनले बुझ्छ। अब अर्को प्रश्न उठ्छ, सूर्यलाई ज्ञान दिनु भनेको के हो? यहाँ सूर्य कुनै ग्रह मात्रै होइन, यो प्रतीक हो। जो अध्यात्मको गहिराईमा पुगेका छन् उनीहरूको अनुभव एउटै हुन्छ। अन्तिम गहिराईमा प्रकाश मात्र बाँकी रहन्छ। अहंकार विलीन हुन्छ, व्यक्ति शून्य हुन्छ र त्यहाँ केवल प्रकाश। त्यसैले कृष्ण भन्छन्, मैले सूर्यलाई भनेको, अर्थात् मैले पहिलो प्रकाशलाई भनेको, किनकि यस जगतको आरम्भको पहिलो घटना प्रकाश हो र अन्त्यको अन्तिम घटना पनि प्रकाश नै हो। मानवको आध्यात्मिक जन्म प्रकाशबाट सुरु हुन्छ र आध्यात्मिक पूर्णता पनि प्रकाशमै समाप्त हुन्छ। कुरान भन्छ परमात्मा प्रकाश स्वरूप, बाइबल भन्छ परमात्मा नै प्रकाश। कृष्ण पनि यही संकेत गर्छन्, सूर्य भनेको प्रकाश। अब सबैभन्दा गहिरो प्रश्न, कृष्ण भन्छन् मैले भनेको थिएँ। यो म के अर्जुनको अगाडि उभिएको कृष्णको शरीर हुन सक्छ? यो शरीर त केही वर्ष अघि जन्मिएको, केही वर्षपछि मर्ने। त्यसैले कृष्णको म अरू नै म हो, त्यही चेतना जो समयभन्दा बाहिर छ। यही कुरा येशूले पनि भनेका छन्, अब्राहम जन्मिनु अघि नै म थिएँ। यो मरियमको छोरा येशूको दाबी होइन, यो त्यो चेतनाको आवाज हो जो समयभन्दा बाहिर छ। त्यसैगरी कृष्ण सूर्य, मनु, इक्ष्वाकुको कुरा गरिरहेका छन्, ती हजारौं वर्ष पहिलेका पात्र। तर कृष्ण अहिले अर्जुनको अगाडि उभिएका छन्। त्यसैले यहाँ कुरा शरीरको होइन, परम चेतनाको हो। जब अहंकार हराउँछ त्यसपछि मान्छेको मुखबाट परमात्मा बोल्न थाल्छ। कृष्ण दुई तहमा बाँचिरहेका छन्, समयभित्र पनि समय बाहिर पनि, कहिले मित्र, कहिले सारथी, कहिले स्वयं परमात्मा। जब कृष्ण भन्छन् हे महाबाहो, त्यो मित्रको स्वर हो। तर जब भन्छन् सबै धर्म त्यागेर मेरो शरण आऊ, त्यो परमात्माको स्वर हो। यही कारण हो उपनिषद, बुद्ध, महावीर, कृष्ण सबैले एउटै सत्य भनेका छन्, तर फरक शब्दमा। धर्महरू शत्रु देखिन्छन् भाषाका कारणले, सत्यका कारणले होइन। धार्मिक व्यक्ति त्यो हो जो फरक शब्दभित्र एउटै सत्य देख्न सक्छ। अब दोस्रो श्लोक, परम्परा भनेको ट्रेडिसन होइन। अब कृष्ण भन्छन् एवं परम्परा प्राप्तम इमं राजर्षियो विदुहु। यस योगलाई राजर्षिहरूले परम्पराबाट जाने।
तर समय बित्दा यो योग लोपप्राय भयो। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण शब्द परम्परा। सामान्य मानिसले परम्परा भनेको रूढी, चलन, ट्रेडिसन सम्झिन्छ। तर यहाँ परम्परा त्यो होइन। परम्परा भनेको निरन्तरता, सिलसिला, प्रवाह। यसलाई वैज्ञानिक शब्दमा भनिन्छ कन्टिन्युअम। अब यहाँ दुई अद्भुत कथा आउँछन्। कथा 1, गङ्गा। के यो उही गङ्गा हो? गङ्गा गङ्गोत्रीबाट निस्कन्छ, बग्दै बग्दै सागरमा मिसिन्छ। बीचमा कति नदी झरना मिसिन्छन्। अब प्रश्न, के यो उही गङ्गा हो जो गङ्गोत्रीबाट निस्केको थियो? ठ्याक्कै उही होइन, किनकि धेरै कुरा मिसिए, तर पूर्ण रूपमा अर्कै पनि होइन। त्यही सिलसिला, त्यही निरन्तरता, त्यही परम्परा। कथा 2, दियोको ज्योति। के उही दियो निभाइदेऊ जो हिजो बालिएको थियो? तर सोच्नुहोस्, हिजो बालिएको ठ्याक्कै उही ज्योति अहिले कहाँ छ? ज्योति त हरेक क्षण निभ्दै नयाँ हुँदै गएको छ। त्यो उही होइन, तर उहीको निरन्तरता हो। त्यही नै परम्परा हो, सन्तति प्रवाह। जसरी मानिस पनि हिजो तपाईँ हुनुहुन्थेन, बाबु हुनुहुन्थ्यो। भोलि तपाईँ हुनुहुन्न, छोरा हुनेछ। तर एउटा धार बगिरहन्छ। जोर सुन्नेमा होइन, बोल्नेमा छ। कृष्ण भन्छन्, ऋषिहरूले परम्पराद्वारा सत्य भने, सुने भनेनन्, बोले। किनकि सुन्नेले बुझ्छ भन्ने ग्यारेन्टी छैन, तर जसले बोल्छ उसले नबुझी बोल्दैन। त्यसैले धेरै शास्त्रहरू लेखिएको होइन, सुनेर लेखिएको हो। महावीरले लेखेनन् भने, बुद्धले लेखेनन् भने, मोहम्मदले लेखेनन्, उद्घाटन भयो भनियो, जीससले लेखेनन्, बोले। लेख्नेहरू धेरै पटक जान्ने हुँदैनन्, उनीहरू सुन्ने हुन्छन्। त्यसैले शास्त्र एक अर्थमा डेड प्रडक्ट जस्तो सङ्ग्रह मात्र। शास्त्रले सत्य दिँदैन, सत्यले शास्त्र पहिचान गराउँछ। यो निकै गहिरो लाइन हो। यदि शास्त्र पढेर सत्य पाइन्थ्यो भने सत्य धेरै सस्तो हुन्थ्यो। त्यसैले सत्य कग्नाइज होइन, रेकग्नाइज हुन्छ, पुनः चिनिन्छ। सत्य किन लोपप्राय हुन्छ? कृष्णले लोप भयो भनेनन्, भने लोपप्राय। किनकि यदि सत्य पूर्ण रूपमा लोप भयो भने पुनः खोज्ने बाटो नै बन्द हुन्छ। जस्तो मृतप्राय भने अझ जीवित हुने सम्भावना, लोपप्राय भने अझ केही किरण बाँकी छ। अब सत्य लोपप्राय किन हुन्छ? यहाँ दुई गहिरा कारण छन्। क, सुन्नेले बिगार्छ। जान्नेले बोल्छ, नजान्नेले सुन्छ र आफ्नो अर्थ निकाल्छ। त्यसैले हजारजनाले एउटै कुरा सुने पनि हजार अर्थ निकाल्छन्। ख, शब्द सत्यका लागि साँगुरो हुन्छ। सत्य विराट छ, शब्द सानो। सत्यलाई शब्दमा राख्दा कुनै न कुनै कुरा छुट्छ। त्यसैले जान्नेहरू मर्दा पनि भन्छन्, जे भन्नुपर्ने थियो भन्न सकिएन। अब यहाँ एडमन्ड बर्कको कथा आउँछ र यो छुटाउन मिल्दैन। कथा 3, एडमन्ड बर्क, घर पछाडिको हत्या र इतिहासको असम्भावना। एडमन्ड बर्क इतिहास लेख्दै थिए। 15 वर्ष मेहनत गरेर आधा इतिहास लेखिसके। अझ 15 वर्ष लाग्ने थियो। एक दिन घर वरिपरि हल्ला, घर पछाडि हत्या भयो। बर्क पुगे, लास छ, हत्यारा समातिएको छ, तर सबै आँखा देखेकाको बयान फरक फरक। कसैले भन्यो ऊ जिम्मेवार, कसैले भन्यो ऊ जिम्मेवार होइन, कसैले भन्यो मरेको ठिकै बर्यो, कसैले भन्यो मार्नेले खराब गर्यो। बर्क फर्के र आफ्नो 15 वर्षको पाण्डुलिपि जलाइदिए, किनकि उनले देखे, जब आँखा देखेको घटनामा पनि सत्य एउटै हुँदैन, 5000 वर्ष पहिलेको इतिहास लेख्नु त झन् झुट हुनेछ। त्यसैले उनले निष्कर्ष निकाले, इतिहास सरासर झुट हो, साँचो इतिहास लेख्न सकिँदैन। यही समस्या सत्यको यात्रामा पनि हुन्छ। कुरा बाहिरिँदा बाहिरिँदै धेरै अर्थहरू बन्छन्। त्यसैले सत्य लोपप्राय हुन्छ। अब अर्को कथा। मानिसहरूले सोध्छन्, अहंकारले भेटिएनन्, तर यहाँ भनिएको छ अहंकार कारण होइन। बुद्ध र महावीर एउटै धर्मशालाको दुई कुनामा बसे, तर भेटिएनन्, किनकि दुई जान्नेहरू भेट्दा बोल्नुपर्ने कुरै हुँदैन। यो यस्तो हो, ऐनाको अगाडि ऐना राख्नु बेकार। ऐना अनुहारसँग अर्थ राख्छ, ऐनासँग ऐनाको भेट शून्य। त्यसैले जान्नेहरू नजान्नेहरूसँग बोल्छन् र त्यहीँबाट बिग्रिने यात्रा सुरु हुन्छ। अब अन्तिम भाग, राजर्षि भन्नाले के हो? चलनचल्तीको गलत अर्थ, राजा ऋषि बन्यो भने राजर्षि। तर यहाँ तीन अर्थ दिएको छ। अर्थ 1, जो ऋषि हुन्छ ऊ राजा हुन्छ।
ऋषि भएपछि उसले भित्रको बादशाहत पाउँछ, किनकि उसको भित्र अब माग छैन। जहाँ माग छ त्यहाँ भिखारीपन छ। यहाँ राम बादशाहको कथा आउँछ र यो छुट्दैन। कथा 4, राम बादशाह र राष्ट्रपति। स्वामी राम अमेरिका गए। उनी आफूलाई राम बादशाह भन्थे। एक दिन राष्ट्रपति भेट्न आए। उसलाई लाग्यो यो त फकीर, केही छैन, बादशाह रे। उसले सोध्यो, तपाईं आफूलाई बादशाह किन भन्नुहुन्छ? रामले भने, किनकि मेरो भित्र अब कुनै माग बाँकी छैन। कुनै लालच देखाएर तिमी मलाई फसाउन सक्दैनौ। त्यसैले म भिखारी होइन, बादशाह हुँ। अनि अर्को कुरा, जुन दिन मेरो भन्ने भाव छोडे त्यस दिनदेखि सबै मेरो भयो, किनकि अब केही पनि मेरो छैन। त्यसैले ऋषि नै साँचो राजा हो। अर्थ 2, सांख्य निष्ठा, नगरेर पाउने राजपन। सांख्य भन्छ केही गर्नु छैन, केवल जान्नु छ, बस रोक, मौन। लाओत्सेले भने खोज अनि हराउँछौ, नखोज अनि भेट। यहाँ माछा र सागरको कथा आउँछ र यो पनि छुट्दैन। माछाले रानीलाई सोध्यो, सागर कहाँ छ, कसरी खोजौँ? रानी हाँसिन्, खोज्यौ भने भट्किन्छौ। सागर तिमीले कहिल्यै गुमाएको छैनौ। तिमी सागरमै जन्मिन्छौ, सागरमै बाँच्छौ, सागरमै विलीन हुन्छौ। तर माछाले भन्यो, तर मलाई देखिँदैन। किनकि जुन कुरा सधैँ उपस्थित हुन्छ त्यो अदृश्य जस्तो लाग्छ। अर्थ 3, राजयोग, सहज, रिल्याक्स्ड, स्पन्टेनियस जीवन। राजयोग भनेको पूर्ण विश्राममा बाँच्नु। फूल फुल्न केही गर्दैन, त्यो राजयोगी हो। बादल बग्छ, राजयोगी। चील पखेदा नहल्लाई हावामा तिरिन्छ, राजयोगी। जीससले लिली फूल देखाएर भने, सम्राट सोलोमन आफ्नो वैभवमा पनि लिली जति सुन्दर थिएनन्।